भन्ने खास त्यो सबैको पनि म्यानेज हामीले गर्नुपर्छ। तपाईँ हामी जनप्रतिनिधिज्यूलाई राखिदिनु भएकोमा
यहाँ पछाडि बोलेर के
माननीयज्यूको भनाइ गरेर धेरै नबोलेर कामप्रति हामीले ध्यान दिनुपर्छ।
सदस्य सचिव लगायत नगर प्रमुख, उपप्रमुख लगायत यो टिमलाई के भन्दछु भने हाम्रो जनप्रतिनिधिहरूको ऱ्याङ्क गरिनुपर्ने मान मर्यादाको कुरामा अलिकता नमिलेको जस्तो भएको छ।
अनुरोध गर्दछु। अन्तिम पटक, किनभने थोरै बोल्ने धेरै काम गर्ने हामी त्यो आम नागरिकहरू अहिले हाम्रो संघीयता पछाडि डोल्पा जिल्लामा ठुलिभेरी नगरपालिका
नमस्ते, पूर्ण प्रसाद सेवादी, म ठुलिभेरी नगरपालिका दिलीप प्रसाद रोकाए। भर्खरै हाम्रो 14औं हिउँदे नगरसभा आज सम्पन्न भएको छ, 2021 साल फागुन 28 गते। यो नगरसभाबाट हामीले विभिन्न किसिमका विधेयकहरू पारित गरेका छौँ। हामीले 5वटा विधेयकहरू पारित गरेका छौँ र यसले नगरपालिकाको सुशासन र समृद्धिका लागि महत्त्वपूर्ण पाटो हुने अपेक्षा गरेका छौँ। यसमा हामीले एउटा वातावरण संरक्षण विधेयकलाई पारित गरेका छौँ र यो वातावरण संरक्षण विधेयकले ठुलै नगरपालिकाको वातावरण संरक्षणमा, विपद व्यवस्थापनमा, यो जलवायु परिवर्तनका कुराहरूमा महत्त्वपूर्ण यसले चाहिँ भूमिका खेल्नेछ भने अर्को न्यायिक समिति सञ्चालन विधेयक पनि हामीले पारित गरेका छौँ। यो न्यायिक समितिको सञ्चालन तथा व्यवस्थापनमा सुव्यवस्थित गर्न, गाउँ समाजका विवादहरूलाई गाउँ समाजमा नै मेलमिलाप गरेर एउटा गाउँमा आफ्नो भाइचाराको नाता जो द्वन्द्वलाई चाहिँ सहजै समाधान गरेर विवादलाई चाहिँ ठुलो नबनाएर समाधान गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भने अर्को सडक विधेयक पनि हामीले पास गरेका छौँ। सडक विधेयकले हाम्रो सदरमुकाम लगायत हाम्रो डोल्पाको सदरमुकाममा पनि काठमाडौँदेखि लगायत चाहिँ डाइरेक्ट बस सेवा सञ्चालन भइरहेको अवस्थामा ठुली नगरपालिकाको सदरमुकाम लगायतका ठाउँहरूमा यो सडक मापदण्डहरू व्यवस्थित गरेर सोही अनुसारको चाहिँ हामीले सडकमा चाहिँ दुर्घटना न्यूनीकरण गर्ने, संरचना निर्माणमा पनि त्यो मापदण्ड अनुसारका संरचनाहरू बनाउनेछौँ र यसले पनि सडक दुर्घटनामा र व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भने फोहोर मैला व्यवस्थापन विधेयक हामीले ल्याएका छौँ। फोहोर मैला व्यवस्थापन विधेयकले दुनै र अहिले चाहिँ जुफाल दुईटा ठाउँमा हामीले एउटा ट्र्याक्टर मार्फत हप्तामा दुई दुई दिन हामीले सफा गरिरहेका छौँ। यसले अझ व्यवस्थित गर्न, यसले अझ चाहिँ दिगो बनाउन र वातावरणलाई हराभरा र स्वच्छ सुन्दर बनाउनको लागि, यो वातावरण संरक्षण गर्नको लागि यो हाम्रो फोहोर मैला व्यवस्थापन विधेयकले पनि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरेका छौँ भने अर्को हामीले भौतिक पूर्वाधार विधेयक र अर्को चाहिँ सवारी व्यवस्थापन विधेयक गरेर दुईटा थप छन्। यो सवारी साधन विधेयकले हाम्रा डोजर, एम्बुलेन्स, ट्र्याक्टर अनि त्यसै गरी हाम्रो नगर बसलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्ने, सर्वसाधारण जनतालाई सहुलियत दरमा चाहिँ हामीले चाहिँ त्यो व्यवस्थापन गर्ने, सहुलियत दरमा हामीले चाहिँ सुविधा उपलब्ध गराउने, फाइदा नभएर तल्लो लेभलका मान्छेलाई जो सदरमुकाम जान, जुफाल एयरपोर्ट आउन, त्रिपुरा सुन्दरी नगरपालिकामा चाहिँ जो धार्मिक स्थलहरूमा तीर्थयात्रा गर्नको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ र सहयोग गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यी विधेयक लगायत हामीले विभिन्न योजनाहरू पनि हामीले पारित गरेर सर्वसम्मत रूपमा हाम्रो ठुलै नगरपालिकाको 14औं हिउँदे नगरसभा आज सम्पन्न भएको छ।
मैले किन निर्देशन दिनेछौँ। आइन्दा सुधारको लागि पनि एउटा अवसरको लागि
14औं नगरसभा यो चाहिँ हाम्रो समीक्षा कार्यक्रम जस्तो भएको हुनाले र हामीलाई अति महत्त्वपूर्ण।
हामीले धेरै कुराहरू चाहिँ सोच्न जरुरी छ। यसको लागि अर्को यो नगर।